सबैलाई नमस्कार है। अब यहाँ हेर्नुहोस् है, अब एभरेजको यो एडभान्स उसहरू ल एभरेज गर्नुहोस् है। यहाँ हेर्नुहोस्, एबिसी को एभरेज, एबिसी को औसत यम छ भने A square plus B square plus C square को औसत कति हुन्छ? जब AB plus BC plus CA बराबर 0 छ। ल गर्नुहोस् त, एबिसी को औसत यम छ, A square plus B square plus C square को औसत कति हुन्छ जब AB plus BC plus CA बराबर चाहिँ 0 छ? औसत यो गरौँ त, नै म गरौँ त नआउँछ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, एबिसी को औसत यम छ, A square plus B square plus C square को औसत कति हुन्छ भन्नु। सबभन्दा पहिला तिनटाको औसत भने के त? A plus B plus C by 3 बराबर थ्री यम छ, के अरे यम छ। हेर्नु यहाँ एबिसी को औसत यम भन्नु, औसत भने के भन्दा तिनटाको योगफललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। ए एउटा सङ्ख्या, बी एउटा सङ्ख्या, सी एउटा सङ्ख्या, योगफललाई सङ्ख्याले भाग गरेपछि औसत आयो। अब यस यति भइसकेपछि यहाँ हेर्नुहोस् है, और A plus B plus C बराबर थ्री एम स्क्वायर। अब यहाँ त हामीलाई स्क्वायर निकाल्नु पर्ने छ, यहाँ स्क्वायरै छैन, त्यत्तिकै स्क्वायर लेख्नु त भएन, कति छ कति छ के थाहा हामीलाई। भनेपछि दुवैतर्फ स्क्वायरिङ गर्दाखेरि, दुवैतर्फ वर्ग गर्दा, दुवैतर्फ वर्ग गरेपछि स्क्वायर स्क्वायर काट्न पाइयो, यो र यो बराबर छ। अनि अब ए प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुला के त? A square plus B square plus C square plus two into AB plus BC plus CA. A plus B plus C whole स्क्वायरको formula चाहिँ यो भयो। यति भइसकेपछि बराबर थ्री एम स्क्वायर भने नाइन एम स्क्वायर। अब यो त जिरो भइ नै हाल्यो, यो भने त जिरो भइसक्यो। अब A square plus B square plus C square plus यो भनेको जिरो भयो। हेर्नुहोस् है, अब two into zero, two into zero बराबर नाइन एम स्क्वायर। अब और यो ए प्लस B square plus B square plus C square, यो फल त आइसक्यो, नाइन यम स्क्वायर आयो। अब यसको औसत भने तिनले भाग गर्नु पर्यो, यसलाई तिनले भाग गर्दा यता पनि तिनले भाग गर्नु पर्यो। यो त A square B square C स्क्वायरको औसतै यही भइहाल्यो, औसतै तिनवटा भएपछि अब यसलाई काट्दा थ्री, दिएको आन्सर थ्री यम स्क्वायर। ल अब एबिसी को औसत यम भए A square plus B square plus C स्क्वायरको औसत चाहिँ थ्री यम स्क्वायर हुँदो रहेछ। अब कुनै डाउट छ त? पहिला यो तिनवटा सङ्ख्याको औसत भने तिनवटा सङ्ख्याको योगफललाई तिनले भाग गरेपछि औसत आयो, यो यम भयो। ए प्लस बी प्लस सीको होल स्क्वायर बराबर तिन एकाना तिन यमको whole square, A square B square C square, A plus B plus सीको होल स्क्वायरको। अब यहाँ भनेकै छ त, यहाँ भनेको छ कि प्रश्नले नै, फेरि यहाँ भनेको छ कि यो जब AB plus BC plus CA बराबर जिरो छ भनेको छ, यो भनेकै जिरो भयो। फेरि यो जिरो भयो कि भएन नि, फेरि यहाँ छ कि यो एबी पिसी सिए, एबी बिसी सिए भनेकै जिरो भयो, जिरोले दुईलाई गुन्दा जिरो भयो। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। ल फर्मुला चाहिँ कण्ठ पार्नु पर्यो, ए प्लस बी प्लस सीको होल स्क्वायर भने A square plus B square plus C square plus two AB BC CA formula. अब अर्को यो आउँछ, अनि यो सम आइसकेपछि औसत निकाल्दा समलाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ, टोटल समलाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ, यसले यसलाई भाग गरेपछि सिद्धियो। अब अर्को, अब गर्नुहोस् है, यो 2071, 2074को अफिसरमा, 2078को नासुमा, अफिसरको चाहिँ 71 र 74मा, नासुको चाहिँ 78मा आयो यो क्वेसन। अब के सोध्यो भने लगातार आउने तीनवटा सङ्ख्याको तीनवटा क्रमागत, क्रमागत भनेको कन्जुगेटिभ, कन्जिक्युटिभ भनेको लगातार आउने, 1 2 3 10 11 12 20 21 22 भनेर सङ्ख्याहरूको औसत यन छ, सङ्ख्याहरूको औसत यन छ, औसत यन छ। ती सङ्ख्यापछि लगत्तै लगातार आउने थप दुईवटा क्रमागत सङ्ख्यासहित पाँचवटा सङ्ख्याको औसत कति हुन्छ भन्यो, औसत कति हुन्छ भन्यो। एकमा यन प्लस दुई, यन प्लस एक, यन प्लस एक बाई दुई, यन माइनस एक, अथवा औसत दुईले बढ्छ, औसत एकले बढ्छ, औसत आधाले बढ्छ, औसत एकले घट्छ। भाषामा आयो भने चाहिँ औसत एकले बढ्छ, दुईले बढ्छ, आधाले बढ्छ, एकले घट्छ, यसरी आउँछ। भाषामा आयो भने चाहिँ, अब भाषामा आएन भने चाहिँ यो भइहाल्यो। ल जुम अलिक कम गर्नुहुन्न ल। ल अहिले भयो। अब यहाँ हेर्नुहोस् है, पहिला नम्बरमा के बुझ्नु पर्यो भने यसले भनेको के हो, के गर्ने भन्ने कुरा बुझ्नु पर्यो। यसले भनेको के हो भन्दा पहिला लगातार आउने तिनवटा सङ्ख्याको एभरेज जहिले पनि बिचको हुन्छ। 1 2 3, तिनवटा सङ्ख्याको एभरेज जहिले पनि बिचको हुन्छ।
3 2 5 1 6लाई 3ले भाग गर्दा 2 आउँछ। जहाँसुकै तपाईँले गर्नुहोस्, लगातार आउने सङ्ख्याको एभरेज जहिले पनि बिचको हुन्छ। सकिहाल्यो। अब ती दुईटा सङ्ख्यापछि लगत्तै लगातार आउने अरू दुईटा सङ्ख्या सहित यो 4 5ले 9 3ले 12 2 14 1ले 15लाई 5ले भाग गर्दा 3 आयो। हो, यो दुईलाई चाहिँ उसले यन भनौँ। अब यो 3 आउँदाखेरि 1 थपियो, एन्सर यो भयो। अब यहाँ कन्फ्युजन छ त, एन्सर 2बाट 3 आउने भने 1 थपियो, यहाँ दुईटा सङ्ख्या थप्ने बित्तिकै 1 थपियो, जतिवटा सङ्ख्या थपिन्छ नि त्यसले 1 थपियो। अब तपाईँ जहाँबाट सुरु गर्ने किन यो यनमा लेखिन्छ त भन्दा तपाईँले 10 11 12को एभरेज 11, यी तिनवटाको एभरेज 11, 12 13 14को एभरेज चाहिँ 12 हुन्छ। यो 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 जोड्दा 60 हुन्छ, 60ले 5ले भाग गर्दा 12 आउँछ। यहाँ दुईटा सङ्ख्या थपिएपछि यहाँ एभरेज एकले बढ्यो भनेपछि यो जहाँ पनि यही एप्लाई हुन्छ, जहाँसुकै सुरु भयो भने केही मतलब भएन। तपाईँले जहाँसुकै सुरु भयो भने जुनसुकैमा नि एप्लाई हुने भएपछि यन हुन्छ। जब तपाईँले यो औसततिर यन यम यस्ता सङ्ख्या देख्नुभयो भने के बुझ्नु होला भने त्यो जुनसुकै अवस्था नि त्यो लागु हुन्छ है, त्यो कन्डिसन भनेर बुझ्नु पर्यो। जहाँ पनि तपाईँले 1 2 3को औसत 2 भए जस्तो अब 17 18 19को औसत चाहिँ 18 हुन्छ होइन। अब 37 38 39को औसत चाहिँ 38 हुन्छ। जहाँ पनि एप्लाई हुने भएर त्यो यनको रूपमा आउँछ, जुनसुकै अवस्था नै एप्लाई हुने भएपछि। अनि अब त्यहाँ हामीलाई अरू भने यसरी भयो। अब यसको इक्जाम ट्रिक चाहिँ के त भन्दा यो चाहिँ यसरी भएको हो। अब यो लेख्नु त दुई तिनवटा मात्रै लेख्न सकिन्छ, ज्यादै ठुल्ठुलो आउँदाखेरि लेख्न सकिँदैन। त्यही भएर तपाईँहरूले अब औसत बराबर नयाँ औसत बराबर नयाँ औसत बराबर सुरुको औसत प्लस 1/2 इन्टु थपिएका सङ्ख्या इन्टु ती सङ्ख्याको फरक, ती सङ्ख्याहरूको फरक, सङ्ख्याहरूको फरक। यो चाहिँ तपाईँले सधैँभरि जस्तो क्वेसन आयो यसले हिट गर्छ। अब यो ट्रिकमा जानु पर्यो। अब सुरुको औसत हाम्रो यन छ, सुरुको औसत यन छ प्लस 1/2 त सूत्रकै 1/2 कन्सट्यान्टै भइहाल्यो। थपिएका सङ्ख्या यहाँ कतिवटा पुगे मतलब छैन, यो थपिएका सङ्ख्याले मात्रै आँखा लाउनु है। 2 इन्टु लगातार आउने सङ्ख्याको फरक त 1 हुन्छ, लगातार आउने सङ्ख्याको फरक 1 हुन्छ। 1 2 3को फरक 1, 10 11 12को फरक 1, 20 21 22 जति आयो। अब 2 2 काटो, 1 1 1 भनेपछि यन प्लस 1 भयो। यति गर्ने हुन्छ अहिले हामीले गरे जस्तै हो, तर त्यसलाई अब दुई तिनवटा तिनवटा मात्र भयो। अब यहाँ लगातार आउने 23वटा सङ्ख्याको औसत यन भन्ला, ती पछि लगत्तै थपिएका 17 के अरे 18वटा सङ्ख्या सहित 41वटा सङ्ख्याको औसत कति हुन्छ भनौँ भने कति हुन्छ? अब यो त लेखेर बस्नु त भ्याइँदैन, भनेपछि तपाईँले लेखेर बस्नु भ्याउनुहुन्न, त्यही भएर तपाईँले यो ट्रिकमा जानु पर्यो। यो चाहिँ जे आए पनि सुरुको औसत प्लस 1/2 इन्टु थपिएका सङ्ख्या इन्टु ती सङ्ख्याको फरक। ल गर्नु त, एन्सर कति भयो त अब?
हो, तपाईँले यहाँ हेर्नुहोस् है, एकदम राम्रो गर्नु है। सुरुको औसत n plus 1/2 into थपिएका सङ्ख्या 18 इन्टु सङ्ख्याको फरक 1 आन्सर इन्टु 9, एकदम इजी हुन्छ। यन प्लस 9 आन्सर। कतिवटा थिए कतिवटा पुगे मतलब छैन तपाईँलाई, जम्मा मतलब कतिवटा थपिए, कतिवटा थिए कतिवटा पुगे त्यसो एकदम इग्नोर गरिदिनु, कतिवटा थपिए यसलाई मात्रै फोकस। अब अर्को लगातार आउने 10वटा क्रमागत जोड सङ्ख्या भन्नु, इभन अड भनेर सोधिरहेको छ। फेरि यन छ, ती पछि ती सङ्ख्यापछि लगत्तै आउने थप। ल 15वटा क्रमागत जोड सङ्ख्या सहित 25वटा जोड सङ्ख्याको लगातार आउने जोड सङ्ख्याको औसत कति हुन्छ भन्नु। सबै ट्रिक त यही हो। इभन भनौँ अड भनौँ, 5का मल्टिपल भन्ला, 3को मल्टिपल भन्ला, हो के छ भन्नेले मिलाइसक्नुभयो। अनि ती सङ्ख्याको फरक 1 2 3 लगातार आउने सङ्ख्याको फरक त 1 हुन्छ नि, लगातार आउने सङ्ख्याको फरक त 1 हुन्छ। रिमन भन्नेले मिलाइसक्नुभयो। हो, अब तपाईँले यो ट्रिकमा गएपछि चाहिँ अब गाह्रो हुँदैन कि तपाईँहरूलाई सजिलो हुन्छ। भनेपछि अब यहाँ हेर्नुहोस् है नि, ए सुरुको औसत n plus 1/2 into थपिएका सङ्ख्या हाम्रो 15। अब ती सङ्ख्याको फरक, जोड सङ्ख्या भन्ने बित्तिकै फरक कति हो यहाँ? जोड सङ्ख्या भन्ने बित्तिकै इभन नम्बर भन्ने बित्तिकै यहाँ हामीले कतिले गुन्नु पर्यो? इभन नम्बर भन्ने बित्तिकै यहाँ कतिले गुन्नु पर्यो? 2ले। इभन नम्बर भनेपछि 2को फरक भयो। अनि 2 2 काटो, आन्सर यन प्लस 15। अब बिजोर भए पनि फरक त 2 नै हुन्छ। 3का मल्टिपल बनाउने फरक 3 हुन्छ, 5का मल्टिपल बनाउने 5 हुन्छ, 4का मल्टिपल बनाउने 4 हुन्छ। त्यो फरक चाहिँ तपाईँलाई यहाँ के भनेको भन्ने कुराले ख्याल गर्नु। लगातार आउने सङ्ख्या बनाउनु भने एकको फरक हुन्छ, इभन बनाउनु भने 2को, अड बनाउनु भने 2को, 3का मल्टिपल बनाउनु भने 3को, 4का मल्टिपल बनाउनु भने 4को, त्यसरी। अब यो टाइपमा कुनै कन्फ्युजन छ? यो हेरि, यो चाहिँ तपाईँले कन्सेप्ट बुझेपछि त जस्तो गाह्रो नै आइयो नि। ल, लगातार आउने 10वटा होइन, यहाँ 15वटा कन्जुगेटिभ यो 7का मल्टिपलको, 7का मल्टिपल सङ्ख्याको, मल्टिपल भने 7ले निशेष भाग जाने सङ्ख्याको औसत यन छ। ती सङ्ख्यापछि लगत्तै आउने थप, लगातार आउने थप। अब 20वटा क्रमागत 7को यो सङ्ख्यासहित 35वटा 7का मल्टिपल, 7का मल्टिपल सङ्ख्याको ल औसत कति हुन्छ? 7का मल्टिपल, 7ले निशेष भाग जाने सङ्ख्या भनियो। 7का मल्टिपल, 10का मल्टिपल, 8का मल्टिपल लगातार आउने कति कति हो त्यस्तो? तपाईँलाई यो ट्रिक भएपछि धेरै इजी हुन्छ। हो, एकदमै ठिक गर्नुभयो। सुरुको औसत यन प्लस 1/2 थपिएका मात्रै मतलब राख्नुहोस् है यहाँ 20वटा। अनि 7का मल्टिपल भनेपछि त 7, 14, 21, 28, 7का मल्टिपल। यहाँ अन्तर कति आयो त? 7 आयो। यसले यसलाई काटो, 10 7 70, यन प्लस 70 हुन्छ। ल, अब तपाईँलाई जस्तो सङ्ख्या ती सङ्ख्या हटाउँदा भनौँ भने पनि यहाँ माइनस गरिदिनुहोस्, त्यति कुरा हो, सबै उही। अब यहाँ चाहिँ तपाईँको चाहिँ 35वटा दिएर 20वटा हटाउँदा भनौँ भने माइनस। ल, यसै गरी थप्दाहरूलाई यही गरेर पछि यहाँ प्लस आएपछि माइनस लेखिदिने हुन्छ कि हटाउँदा चाहिँ, कुरो त एउटै हो। ल, अब अर्को गर्नुहोस् त। 20वटा सङ्ख्याको औसत, 20वटा सङ्ख्याको औसत 23 छ, औसत 23 छ। एउटा सङ्ख्या एउटा सङ्ख्या 83 लेख्नु पर्नेमा, 83 लेख्नु पर्नेमा त्रुटिवश भुलवश 20वटा सङ्ख्याको औसत 23 छ, एउटा सङ्ख्या 83 लेख्नु पर्नेमा त्रुटिवश भुलवश 63 लेखेर हिसाब गरिएछ भने, लेखेर हिसाब गरिएछ भने, 63 लेखेर हिसाब गरिएछ भने 83 लेख्नुपर्नेमा त्रुटिवश 63 लेखेर हिसाब गरिएछ, वास्तविक शुद्ध औसत, वास्तविक अथवा शुद्ध अथवा रियल शुद्ध औसत कति होला? ल अब यो चाहिँ एक्चुअल मिन बराबर चाहिँ N X bar minus wrong number plus right number upon N। ल शुद्ध औसत चाहिँ N X bar minus wrong number plus right number upon N। मान राखिदिनुहोस् त कति हुन्छ? यहाँ हेर्नुहोस् है, अब यन भनेको हाम्रो 20, यन भनेको 20, औसत भने 23 माइनस यो लेखेर हिसाब गरिएको चाहिँ मिस्टेक भयो, लेख्नुपर्ने हुनुपर्ने बनाउनु पर्ने चाहिँ राइट भयो। यो लेखेर हिसाब गर्नु चाहिँ हाम्रो मिस्टेक भयो, तर जे लेख्नुपर्ने हुनुपर्ने चाहिँ राइट, जहिले पनि लेख्नुपर्ने हुनुपर्ने चाहिँ राइट है। यो जे गर्नुपर्ने हो त्यो चाहिँ राइट हो, लेखियो गल्ती त भइसक्यो भनेपछि प्लस 83 अपन 20 गर्दा यो 460 प्लस 20 अपन 20, यो दुइटा 20 अपन 20, 480 अपन 20, 24 आइन्छ। ल यति गर्ने हुन्छ। यसलाई अब छोटो गरीमा गरिन्छ के भने लेख्नुपर्ने हुनुपर्ने जहिले पनि प्लस गर्ने, लेख्नुपर्ने हुनुपर्नेलाई प्लस गर्ने, लेखेर गल्ती भएकोलाई माइनस गर्ने। यसको अन्तर प्लसमा आयो आउनु सक्छ, माइनस आउनु सक्छ, प्लसमा आयो अनि यसलाई यो सङ्ख्याले भाग गर्ने, यो सङ्ख्याले भाग गर्ने गर्दा प्लस 1 आयो, यो औसतमा जोड्ने। अहिलेको औसत 23 छ, अब यहाँ अहिले प्लस 1 आयो, माइनस पनि आउन सक्छ, प्लस 2 नै आउन सक्छ, माइनस 2 नै आउन सक्छ, प्लस 1, यसरी 24 निकाले पनि हुन्छ। यति मात्रै गरेर यसरी गरे पनि हुन्छ।
लेख्नुपर्ने हुनुपर्ने जतिलाई प्लस गर्ने, लेखेर हिसाब गरेर जतिलाई माइनस गर्ने। अनि यहाँ सम प्लसमा आउनु सक्छ, माइनस आउनु सक्छ। आइसकेपछि त्यसलाई यो सङ्ख्याले भाग गर्ने, त्यो प्लस आउनु माइनस आउनु सक्छ। अनि यो औसत माइनस आयो भने घटाउने, प्लस आयो भने जोड्ने, अथवा यसै त्यो नियम बुझेपछि त अङ्कल त के पर्यो, कापीमै नराखेर अब हातमा राखेर त कसरी अन्त त्यो कापीमा त्यो आन्सर चाहिँ त्यसैमा चाहिँ गर्ने, अब हातमा लेख्न दिँदैन होला अन्त। चाहिँ गर्नुहुन्छ यहाँ ल। अब अर्को हेर्नुहोस् है, यो चाहिँ 2078, 2079, 2080 लगातार तिनवटामा सोध्यो। यो एकजनाले, यो पनि हो, एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी 15 किलोमिटर प्रति घन्टाका दरमा, हेर्नुहोस् है, एकजनाले आफ्नो यात्रा कुल दूरी मध्ये आधा दूरी 15 किलोमिटर प्रति घन्टाका दरमा उसले आफ्नो यात्राको कुल दूरी मध्ये बाँकी आधा दूरी चाहिँ 30 किलोमिटर प्रति घन्टाका दरमा, 30 किलोमिटर प्रति घन्टाका दरमा पुरा गर्दछ। आफ्नो यात्राको कुल दूरीलाई औसत चाहिँ यो हार्मोनिक मिन चाहिँ धेरै सोधेको छ, औसत कतिका दरमा पुरा गर्दछ, औसत कतिका दरमा पुरा गर्छ। ल, एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी चाहिँ 15 किलोमिटर प्रति घन्टाका दरमा, उसले आफ्नो यात्राको कुल दूरी मध्ये बाँकी आधा दूरी चाहिँ 30 किलोमिटर, पुरा यात्रालाई औसत कतिका दरमा पुरा गर्छ भन्नु। फेरि हल्का धानी भने चाहिँ कहाँ बिगारिसक्नु भयो। हार्मोनिक मिन हो कि यो जियोमी भनेर मिलाइसक्यो। अब पहिला यसरी बुझ्नु पऱ्यो, यसलाई पहिला चाहिँ तपाईँले यो तरिका चाहिँ जान्नै पर्यो, यो तरिका चाहिँ जान्नै पर्यो। यहाँ हेर्नुहोस् है, यहाँ अब यो दुईटाको एलसिएम कति भन्दा 30, यो 15 र 30 को एलसिएम 30, यो दुईटाको एलसिएम निकाल्नुहोस् 30, आधी 30, आधी 30 गर्नुहोस्, आधा आधा दूरी 30 चाहिँ यो दुईटाको एलसिएम 30। अब आधा आधा जम्मा दूरी चाहिँ 60, आधालाई कतिका दरमा भनौँ भने 15 किलोमिटर प्रति घन्टाका दरमा हिँड्दा यसलाई 2 घन्टा लाग्यो, 30 किलोमिटर प्रति घन्टाका दरमा हिँड्दा 1 घन्टा, यसलाई 60 किलोमिटर हिँड्न 3 घन्टा लाग्यो, यसले यसलाई भाग गर्दा 20 किलोमिटर प्रति घन्टा। ल, यति बुझ्नु पऱ्यो। एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी 15 किलोमिटर प्रति घन्टाका दरमा, उसले आफ्नो यात्राको कुल दूरी मध्ये बाँकी आधा दूरी 30 किलोमिटर प्रति घन्टाका दरमा पुरा यात्रालाई, कुल यात्रालाई चाहिँ औसत कतिका दरमा पुरा गर्दछ भन्नु। टोटल त्यसको यो उसलाई चाहिँ औसत कतिका दरमा पुरा गर्छ भन्नु। अब यसलाई सूत्रैबाट यो आइ भएमा चाहिँ यो त तपाईँले तरिका जान्न पर्यो, यो सबैमा लाग्छ।
यो चाहिँ तपाईँले जस्तो सुकै पनि जान्नु पर्यो, होइन भने अब यसलाई आधा मात्रै चाहिँ यसो गर्ने भयो। एक्स बार बराबर आधा आधा भन्दा चाहिँ 2ab upon A plus। अब यसो गर्ने भयो। अब मान राखिदियो भने त सजिलै हुन्छ। 15 र 30को एलसिएम दुइटैले भाग जाने, अस्ति मात्रै सिकेँ होइन। 15 र 30को एलसिएम 30, 15 र 30लाई भाग जाने पहिलो सङ्ख्या 30। हेर्नुहोस् है यहाँ टु ए 15 30, अब 15, अब यो चाहिँ अब 45 अनि 20 भयो, सकियो।